जुन विषय आयो कि किशोर खतिवडा र लक्ष्मी गदालको 3 वर्षसम्मको सम्बन्ध, अनि त्यसपछिबाट चाहिँ विभिन्न च्यानलहरूमा चाहिँ किशोर खतिवडाले मलाई जातकै कारणबाट अस्वीकार गरेको, अनि पेटमा बच्चा छ, मलाई दलित भनेर छोड्यो, एभ्रिथिङ हरेक कुराहरू मैले बयान गर्न जरुरी छैन। यो कुरा यहाँहरू आफैले हेर्नु भएको छ। र यो कुरा फेरि हिजो अर्को धमका आयो, जहाँ यस्तो धमका त यो फिल्ममा चाहिँ हामीले फिल्म हेरिएको थियो होला, अहिले चाहिँ रियलमा चाहिँ हामीले देख्न पाइएको छ कि उसले के अरे किशोर खतिवडाले बिहे गर्न मन्दिर बोलायो, मन्दिरमा बेहुलीको भेषमा गएर किशोर खतिवडा आएन भनेर रुवाबासीका भिडियो, त्यसपछिबाट फेरि अनि पेटमा बच्चा छ, त्यहाँबाट जातीय विभेद गर्यो, यौन शोषण गर्यो, अनि दुनियाँ कुराहरू अनि आइसकेपछिबाट म यो घटनामा म बोलेकै थिइनँ र मलाई बोल्नु नै थिएन। वास्तवमा भन्ने हो भने जति बेला चाहिँ लक्ष्मी गदालको भद्रकाली मन्दिरमा त्यो विवाहको गर्न भनेर बेहुलीको भेषमा गएर अनि ऊ बेहुला अनि नआइसकेपछि त्यो रुँदैको त्यो भिडियोहरूले त्यो इमोसनल पार्यो सबैलाई त्यति बेलासम्म। अनि तपाईँहरूले मेरो फेसबुक हेर्न सक्नुहुन्छ कि म उसकै विरुद्धमै बोलिरहेको छु। उसको विरुद्धमा भन्दा पनि मैले चाहिँ विशेष गरेर हाम्रो समुदायका दिदीबहिनीहरूको उमा म सधैँ मैले भन्ने गर्छु कि प्रेम भनेको जहिले पनि स्वस्थ एउटा दुई आत्माको मिलन हो। त्यो साँच्चीकै मान्छेले चाहिँ माया गर्छ र उसको अन्तर्हृदयदेखिबाट प्रेम हुन्छ भने प्रेममा जात भात, धनी गरिब अनि ठुलो सानो यी कुराहरू प्रेममा आउँछ जस्तो मलाई लाग्दैन। तर यदि चाहिँ अनि पहिला प्रेमको नाटक गर्ने अनि त्यसपछिबाट जब अनि मोज पनि गर्ने, शरीर पनि लुट्ने, शरीर पनि सुम्पिने, सँगै पनि बस्ने, जब विवाह गर्नु पर्दा जातका कुरा आउँछ, समाजले स्वीकार्दैन, परिवारले स्वीकार्दैन भनेर सबै कुरा आउँछ भने त्यो त प्रेम नै होइन नि त, त्यो त स्वार्थ हो नि, त्यो त कसैलाई गरिएको एकछिनको प्रयोग हो नि त। अनि अब त्यो हुँदाखेरि चाहिँ अनि प्रेममा जातभातको कुरा आउँछ र? अनि यदि जातभातको कुरा आउँछ भने अनि त्यो प्रेम नै होइन नि। र मैले सधैँ के भन्ने गर्छु भने हाम्रा दिदीबहिनीहरूलाई, विशेष गरेर मेरो समुदायको दिदीबहिनीहरूलाई कि तपाईँहरूले ठुलो जात भन्नेहरूसँग सम्बन्धै नराख्नुहोस्। यदि राख्नुहुन्छ भने तपाईँ आफै फेस गर्न सक्नुहोस् के, तपाईँ आफै यो समाजले चुनौती दिन सक्नुहोस्, तपाईँले गरेको प्रेम या चाहिँ तपाईँले विश्वास गरेको प्रेमीको मन जित्न सक्नुहोस् र त्यो प्रेमी त्यही समाज र परिवारको लागि लडेर तपाईँलाई अपनाउन सकोस्। यदि सक्दैन भने तपाईँ किन अरूको लागि प्रयोग हुनुहुन्छ? अनि किन चाहिँ अनि तपाईँ अनि अरूको लागि चाहिँ प्रयोग किन हुनुहुन्छ? अनि किन चाहिँ त्यो प्रेम गरेर तपाईँले धोका पाउनुहुन्छ भन्ने समाजका यथार्थ घटनाहरू हरेक दिदीबहिनीका चाहिँ अनि त्यही अन्तर्जातीय प्रेमबाट उहाँहरू मर्न बाध्य भएका अनि अस्वीकार गरेर आज कति दिदीबहिनी छन् कि दलित दिदीबहिनीहरू जहाँ विवाह गरेर अनि त्यो पाएको बच्चाको अहिलेसम्म चाहिँ ऊ दिएको छैन, जन्म दर्ता दिएको छैन, अनि बिहे दर्ता भएको छैन, आज पनि सडकमा भौतारिरहेका कैयौँ हाम्रा समुदायका दिदीबहिनी छन्। सबै कुरा चल्ने तर स्वीकार्नु पर्दाखेरि चाहिँ अनि जात आउने, यदि त्यो आउँछ भने तपाईँहरू किन चाहिँ अनि ठुलो जातकोसँग प्रेम गर्नु पर्यो त? समाज र उसलाई चुनौती दिन, लड्न र प्रतिकार गर्न सक्नुहुन्न भने नगर्नुहोस्। म सधैँ यही कुरामा अडिग छु, मैले त्यही स्ट्याटसमा पहिल्यै लेखेको थिएँ। अनि जब रह्यो लक्ष्मी गदालको कुरा, भद्रकाली मन्दिरमा त्यो उसको रुवाबासीसम्म म एक शब्द पनि बोलेको छैन, मेरो उसँग कन्ट्याक्ट पनि छैन। अनि जब त्यो आइसकेपछि मलाई एक खालको प्रेसर आयो, धेरैले मलाई फोन गर्नुभयो, यत्तिकै आज जातकै कारणबाट आज एउटा दलित समुदायको दिदीबहिनीलाई आज एउटा फिल्मको चलेको एउटा हिरोले 3-3 वर्ष राखेर यौन शोषण गरेर पेटमा बच्चा बनाएर अनि भद्रकाली मन्दिरमा कुराएर अनि ऊ यसरी नआउँदा पनि तपाईँ नबोल्ने, अनि तपाईँ एउटा नैतिकताले पनि बोल्नुपर्छ, तपाईँ किन बोल्नुहुन्न भनेर अनि मलाई एकदमै प्रेसर आयो। आइसकेपछि त्यहाँबाट चाहिँ लक्ष्मी गदालले चाहिँ मलाई फेसबुकमा मेसेज गरिन्, अनि मसँग अहिले पनि त्यो स्क्रिनसट छ, दिदी म माथि अन्याय भयो अनि मलाई जातकै कारणबाट अनि उसले किशोरले मलाई छोड्यो, उसको बच्चा पेटमा छ, दिदी मलाई न्याय चाहियो भनेर लक्ष्मी गदालले मलाई मेसेज गरिन्। अनि गरिसकेपछि अनि ल ठिक छ, त्यसो भएदेखि अनि मेरो अफिसमा आऊ, के हो त तिमी साँचो कुरो बताऊ के हो भनेर मैले जब त्यो भद्रकाली मन्दिरमा त्यो नाटक भइसकेपछिको 3 दिन पछाडि अनि त्यो लक्ष्मी गदाल मेरो अफिसमा आइन्। अनि अफिसमा आइसकेपछि अनि उनले अब उनी कति साँचो बोलिन् कति झुटो बोलिन् त्यो मलाई थाहा छैन, तर एउटा कुरा मैले के भन्छु भने कोही पनि दिदीबहिनी अनि जब अनि म माथि अन्याय भयो अनि मलाई यसरी शोषण गर्यो अनि अहिले मलाई मेरो पेटमा बच्चा हुँदा पनि उसले स्वीकारेन, मलाई न्याय चाहियो भनेर कोही आएर रुवाबासी गरेर अफालिन्छ भने उसको बारेमा बोल्ने कि नबोल्ने? जब म पीडित हो भनेर भन्ने मान्छेले ऊ आफैले हरेक कुरा चाहिँ बोल्छ भने उसको बारेमा बोल्दा गल्ती भयो। ऊ कति सत्य थिए कति झुटो थिए, उसले नाटक रचे कि ऊ सही बोली भने त उसलाई थाहा होला, तर हामीलाई चाहिँ अहिले आरोप लगाउने। अर्को कुरा म के भन्न चाहन्छु भने जुन कुरा अनि उसले लक्ष्मीले मलाई अरू कुरा मिडियामा के बोली मलाई थाहा छैन। अनि अर्को कुरा चाहिँ जुन ऊ त भद्रकाली मन्दिरको कुराहरू अहिले जुन कुरा बोल त्यसमा मेरो कुनै लेनदेन छैन। र एउटा कुरा तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने महिला अधिकार कर्मी भनेर नाम जोडिराख्दा सरू सुनारको नाम होइन, सरू सुनारको नाम जोडिएको होइन, यो कुरा तपाईँहरू क्लियर हुनुहोस्। र सरू सुनार भनेको आफ्नो समुदायका दिदीबहिनी र हरेक अन्यायमा पर्ने नारीको लागि स्वतन्त्र र निष्पक्ष रूपमा आवाज उठाउने मान्छे हो, पैसाको लागि पैसामा बिक्ने र बिकाउने मान्छे होइन। र कुन अधिकार कर्मी हो यदि लक्ष्मी गदाललाई 10 लाखको चाहिँ अनि योजना बनाएर 2 लाख लिन्छु भनेर अनि फिल्मको जस्तो योजना बनाएर अनि कपडा किनिदिएर मेकअप गराइदिएर भद्रकाली मन्दिरमा लगेर 10 लाख खान कुन अधिकार कर्मी हो? त्यसको पर्दाफास हामी गर्न तयार छौँ। यो कुरा म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु कि सरू सुनार कहिल्यै पनि अधिकार कर्मीको नाममा, एउटा पत्रकारको नाममा, महिलाको नाममा कहिल्यै पनि कुनै गलत कदम गर्दैन र गलत गर्नेलाई पनि छोड्दैन। यो कुरा विचार गर्नुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने अधिकार कर्मी बनेर अनि जुन एउटा पीडित बनेर या चाहिँ पीडित हो भनेर म पीडित हो भनेर आउने मान्छेलाई अझै पीडित बनाउने कसैको पनि अधिकार छैन। मैले धेरै पटक भनेको छु, धेरै प्रयोग भएको छन्, आखिरमा प्रयोग भई त त्यो लक्ष्मी प्रयोग भएन। आज ती 3 वर्षसम्मको सम्बन्ध उसलाई कति के उसले भोगी होला त्यसलाई थाहा छ। अनि यदि त्यो होइन भने अनि यदि चाहिँ लक्ष्मी गदाल सबै झुटो बोले हो भने सुरुमै मिडियामा मलाई दलित भनेर अस्वीकार गर्यो भनेर आउने यो कुरा के हो त? ल ठिक छ। अनि उसलाई अनि 10 लाखमा कुन अधिकारकर्मी कुन मिडियाकर्मीले सिखरी दिई अनि के अरे पैसा दिई के के गरी कुन अधिकारकर्मी हो त्यो लक्ष्मी गदालले पर्दाफास गर्नुपर्छ। र म लक्ष्मीलाई यो कुरामा साथ दिन्छु। कुनै मिडियाकर्मी बनेर अधिकारकर्मी बनेर अनि एउटा पीडितलाई अझै पीडित बनाएर योजना बनाएर अनि पैसा खानेर अनि योजना बनाउने त्यो कहिल्यै पनि अधिकारकर्मी हुन सक्दैन, त्यो कहिल्यै पनि मिडियाकर्मी हुन सक्दैन। त्यसलाई पर्दाफास गर्नको लागि म साथ दिन तयार छु। र अर्को कुरा रह्यो, सुरुदेखि नै लक्ष्मीले मलाई जातकै कारणबाट स्वीकार गरेन भनेर त जति बेला पनि भनिराखेकी छ त यो कुरा के हो त? यदि चाहिँ यो कुरै होइन भने चाहिँ उसले जातको नाम जोडेर अनि हामीलाई चाहिँ पागल बनाउने, सिङ्गो समुदायलाई मुसेर आज हामीलाई चाहिँ एउटा समुदायको हिसाबले हाम्रो आफ्नै शिर झुकिया छ। अनि यो के हो त? सामाजिक सञ्जाल अनि या चाहिँ अनि यो दुनियाँ कुरा के नाटक हो? जे बोले पनि पाइन्छ, जसलाई पागल बनाउन पनि पाइन्छ, बलिका बोक्रा बनाउन पाइन्छ। अनि चाहिँ ऊ ममाथि हिंसा भयो, ममाथि यौन शोषण भयो, जे मन लाग्यो किशोरले गर्यो भनेर आउने। त्यसपछिबाट फेरि अनि मलाई चाहिँ पैसा दिए, मलाई यो बोल्न लगाए, 8-10 लाख चाहिँ अनि दिए, के अरे योजना बनाए, 2 लाख मैले खान्छु भनेर फेरि मलाई बोल्न लगाए भनेर अनि त्यो को हो त? अनि यसरी प्रयोग हुने लक्ष्मी तिमी यसरी उ गर्ने दाजुभाइ होलान्। मैले खुद लक्ष्मीको दाईसँग, मैले न्यु रोडमा हुनुहुन्छ दाईहरू मुर्छा परेका छन् बिचरा, त्यो बहिनीको हरकत देख्दा दाईहरूले सरू दिदी तपाईँलाई मैले राम्रोसँग चिन्छु दिदी, अनि एकदमै गाह्रो भइसक्यो हामीलाई यसको हरकतले भनेर बिचरा दाईहरू मसँग कुरा गर्छन्। अलिकता के हो भने सोच्नुपर्छ नि, जसले ती 3 वर्षसम्म मोज मस्ती गरेर जो पहिला चाहिँ जे कुरामा उनीहरू बीचमा सम्झौता थियो, या चाहिँ 3 वर्ष लिभिङ टुगेदरमा बसेर इन्जोय मात्रै गर्ने सम्झौता थियो कि, या चाहिँ जीवनसाथी बनाउने सम्झौता थियो कि, या चाहिँ के उमा के अरे एउटा कोठामा चाहिँ उनीहरू आफ्ना खर्च गरेर या चाहिँ खाने बस्ने अनि सुत्ने उनीहरूको सम्झौता थियो कि, अनि त्यो अनुसार उनीहरू जान पर्छ नि। आज एउटा चाहिँ अनि के अरे उमा मिडियामा आएर मलाई अरू कुराको मलाई मतलब होइन, अरू कुराको मतलब होइन। तर सुरुदेखि नै लक्ष्मीले यो जातको कुरा कसरी जोडी, अनि जातकै कुरा होइन भने हामीलाई चाहिँ अनि यो कुरामा चाहिँ किन उसले चाहिँ हामीलाई ब्ल्याकमेल किन गरेको त? यो कुरा उसले भन्नु पर्यो नि त। अनि मलाई त जातकै कारणबाट छोड्यो भनेर सुरुदेखि बकाइदा मसँग आएर मैले उसलाई कति सम्झाएको छु, हेर लक्ष्मी तिमी दुनियाँको लागि प्रयोग नभऊ, अनि हेर तिमीलाई प्रयोग गरेर अरूले कमाउने मात्रै हुन्, युट्युबमा भ्युवर्स मात्रै आउने हो लक्ष्मी। मैले उसलाई कति कति सम्झाएको छु अफिसमा पनि, हेर तिमी यसरी जहाँ तै तिमी इन्टरभ्यू नदेऊ, जहाँ तै तिमी यसरी नबोल अनि भनेर मैले उसलाई सम्झाएको छु। हेर तिमीलाई प्रयोग मात्रै हुने हो, वास्तवमा तिमी जहाँबाट न्याय पाउँछौ तिमी त्यहाँ पुग न, तिमी यसरी चाहिँ प्रयोग नभऊ भनेर मैले उसलाई सम्झाएको छु। तिमी इन्टरभ्यूहरू बन्द गर अनि बरु किशोरसँग बसेर तिमी छलफल गर, बरु प्रशासनमा बसेर अनि दुई पक्ष बसेर समझदारीमा जाऊ, तिमी यसो नगर बहिनी, बा आमा छन्, आफन्त छन्, दाजुभाइ छन् भनेर त मैले मजा उनलाई मैले सम्झाएको छु। उनी एउटा दिदी बहिनी हुन्, हामी कहिल्यै पनि त्यस्तो सोच्नै सक्दैनौँ। जुन कुरा तपाईँहरूको दिमागमा केही मान्छेहरूले मलाई इङ्गित गरेर लेख्नु भएको छ, भन्नु भएको छ कि अनि महिला अधिकारकर्मी भनेर लक्ष्मी गदाल बोल्दै गर्दा तपाईँहरूले यो सोच्नु भएको छ, यो सोच्नु भएको छ भने दिमागबाट निकाल्नुहोस् कि सरू सुनार कहिल्यै पनि त्यो अधिकारकर्मी होइन, त्यो त्यस्तो घटिया हरकत गर्ने सरू सुनार कहिल्यै पनि होइन। वास्तवमा जसले जो पीडित छ उनलाई एउटा आवाज उठाउने र न्याय दिनको लागि चाहिँ पहल गर्ने मान्छे हो। र जसले चाहिँ एउटा मिडियाको नाममा, अधिकारकर्मीको नाममा अनि जसले चाहिँ यो प्रपकण्ड रचेका छन्, होइन प्रयोग हुने कस्तो, मैले त यो भन्छु के होइन कति प्रयोग हुने के लक्ष्मी। अनि कहिले चाहिँ अनि यो यस्तो गर्यो भनेर तिमी आउँछौ, कहिले चाहिँ अनि के अरे मलाई यो कि उ गरे, यो मेरो योजनै होइन, यसरी चाहिँ प्लान गरौँ भनेर मलाई यस्तो अनि अधिकारकर्मीले मलाई यस्तो गरे भन्छौ, कतिको प्रयोग हुन्छौ बहिनी तिमी भन त, एकपटक सोच त तिमीले आफ्नो एउटा करियर, एउटा इज्जतलाई पनि सोच के बहिनी। मैले यति भन्दै गर्दा आज तिम्रो कारणबाट गाली हामीले पनि खानु परेको छ। आज के अरे जात जनाई आखिरी कमिनी यो जातै गनायो भनेर तिम्रो कारणबाट गाली हामीले खानु परेको छ, आरोप हामीले पनि सहनु परेको छ, तिम्रो कारणबाट शिर हाम्रो पनि झुकेको छ। अनि यसरी प्रयोग नभऊ, हेर जिन्दगी धेरै लामो छ बहिनी, धेरै लामो छ, यसरी दुनियाँको प्रयोग भएर अनि यस्तो तिमी नगर। आखिर को हो त गलत, गलत को हो त? अनि सबै कुरा ठिक रहेछ होइन, आज उसले जातका कुरा पनि होइन छन् होइन, अनि आज त्यो किशोरले बिहे गर्न बोलाएको पनि होइन छ, अनि केही पनि होइन छ। आज चाहिँ हो के त? आज चाहिँ यो दुनियाँमा सामाजिक सञ्जालमा चाहिँ अनि के अरे दुनियाँ कुरा देखाएर दुनियाँ गरेर अनि उ गर्ने यतिसम्मको अनि लक्ष्मी बोली छन्, जुन कुरा म एउटा नैतिकताको आधारले पनि, म एउटा नारी भएको हिसाबले पनि अनि आएर मेरो अफिसमा बोलेका चाहिँ भिडियोहरू मैले पब्लिस गरेको छैन। यतिसम्म कि उनी चाहिँ किशोरको बारेमा उनी यतिसम्म बोलेकी छन् कि त्यो कुरा मैले पब्लिस गरेको छैन। तर आज यति अनि किशोरले यो गर्यो ऊ गर्यो भन्ने मान्छे फेरि अनि त्यसपछिबाट फेरि अहिले एकाएक अनि यस्तो उस्तो भनेर भन्छन्। अनि यदि यो हो भने यो योजना कसको हो त? यो योजना कसको हो त? जहाँ चाहिँ होइन उनलाई मिडियामा कसले ल्यायो, होइन उनी कसको सम्पर्कमा गइन्, होइन उनलाई मिडियामा आउनु भनेर उनलाई कसले बोलायो, अनि मिडियामा आइसकेपछि अनि त्यसपछिबाट अनि उनलाई भद्रकाली मन्दिरमा त्यहाँ लगेर अनि यति के अरे क्यामेरा उ गरेर तेर्स्याएर होइन अनि उनलाई बेहुली बनाएर कसले लग्यो? यो कुरा चाहिँ लक्ष्मीले अनि यदि तिमी साँच्चीकै तिमी कसैको लागि परिबन्ध अनि चाहिँ तिमी परेकी छौ, तिमीलाई कसैले प्रयोग गरेको छ अनि चाहिँ तिमीलाई कसैले प्रयोग गरेर तिमीलाई एउटा पैसा कमाउने साधन बनाउन खोजेको छ अनि तिमीलाई युज गर्न खोजेको छ, तिम्रो जिन्दगी बर्बाद गर्न खोजेको छ भने तिमी आऊ लक्ष्मी बहिनी आऊ, सरू सुनार जस्ता धेरै दिदी बहिनीले साथ दिन्छौँ हामीले, धेरै दाजुभाइले साथ दिन्छौँ, तर कसैको लागि तिमी प्रयोग हुने एउटा साधन नबन बहिनी। म यही भन्छु तिमीलाई कि अनि मैले त एउटा अन्तिममा आएर अनि जब भद्रकाली मन्दिरको ऊ पछि मात्रै अनि मेरो अफिसमा उनले न्याय चाहियो भनेर अनि उनी आइसकेपछि खुदै अनि उनले मलाई न्याय चाहियो दिदी, मलाई जातकै कारणबाट उसले छोड्यो, जातकै कारणबाट यस्तो गर्यो, मलाई पेटमा बच्चा छ भनेर उनी भनिसकेपछि अनि मात्रै मैले मैले आवाज उठाइदिएको छु। र कुनै एउटा अनि नारी या चाहिँ पुरुष जोसुकै होस्, अनि यति धेरै कुरा लिएर रोएर अनि म माथि यस्तो भयो भनेर उनीहरू पुलिस प्रशासन समेत धाइसकेकी छन्। अनि त्यो भइसकेपछि अनि मैले त्यो आवाज उठाउनु के गलत भयो? अनि यस्तो फिल्मको अनि ऊ के अरे त्यो ऊ रियल लाइफमा पनि होइन, यो एउटा फिल्मकै कहानी हुन्छ भन्ने कुरा त मलाई त आजसम्म मैले त यो घटना यो हेर्दै गर्दाखेरि मैले बल्ल थाहा पाएँ कि मैले त यस्तो त मैले फिल्ममै हेरेको थिएँ, रियल लाइफमा त मलाई थाहा थिएन। अनि अर्को कुरा विवाह जस्तो कुरा, अनि मन्दिरमा गएर जब विवाह गरिन्छ नि त्यति बेला दुईजना बिच कति छलफल हुन्छ होला होइन, कति प्लान हुन्छ होला, अनि दुई परिवार बिच अनि सहमति हुन्छ होला होइन? ल भन्नुहोस् त। अनि त्यो विवाह भन्ने पनि ल के अरे दिन जुर्यो भनेपछि ओके कहिले ल मन्दिर आऊ ओके भनेर अनि चाहिँ म्यासेजको भरमा चाहिँ अनि मन्दिर गइन्छ त? ल भन्नुहोस् त आफै एकचोटि। तपाईँहरू त विवाह गर्नुभयो होला नि त धेरैले होइन? अनि प्रेम विवाह हुँदाखेरि जब मन्दिरमा जाँदाखेरि दुईजना बिच कति सरसल्लाह हुन्छ होला, कति छलफल हुन्छ होला। अनि अब त्यो ऊ नभइकन चाहिँ अनि के अरे केटी आफै एक्लै अनि मन्दिरमा चाहिँ ऊ केटासँग चाहिँ उसको उनै नभइकन होइन, सरलाई नभइकन, नत्र त सपिङ हुन्छ होला होइन। अनि विवाह जस्तो कुरा मान्छेले त जीवनमा विवाह त एकचोटि गर्छ। अनि अब त्यो ऊ हुँदाखेरि त त्यहाँ त पुरै दुईजना सल्लाह गरेर सँगै गएर पण्डित राखेर हुने कुरा होला नि त। अनि अब त्यो एक्लै गएर त्यही माथि फेरि त्यहाँ चाहिँ अनि त्यत्रा च्यानलहरू फेरि पछि लाछन्, अनि फेरि त्यहाँ चाहिँ उनको रुवाबासी छ। मलाई त त्यति बेलै नै शङ्का लागिसकेको थियो, कुछ दालमा कुछ काला है भनेर मलाई त्यति बेलै शङ्का लागिसकेको थियो कि अनि यो केही छ भनेर होइन, जस्तो यो के हो नाटकै हो, यो नौटङ्की नै हो भने जस्तै। तर त्यो नाटक र नौटङ्कीको बिचमा तर यहाँ चाहिँ मलाई चाहिँ यहाँ तपाईँहरूले जोड्न पाउनुहुन्न, मैले फेरि भनिदिएको छु होइन। र त्यहाँ मलाई केही मान्छेले मलाई लेखिराख्नु भएको छ, भनिराख्नु भएको छ कि अनि अधिकार कर्मीको नाममा चाहिँ सरू सुनारले 10 लाख खायो भनेर। यस्ता घटनामा सरू सुनार कहिले पनि पर्दैन, यो कुरा राम्रोसँग विचार गर्नुहोस्। जसले चाहिँ अनि प्रयोग गरेको छ, जो प्रयोग भएको छ होइन, यहाँ चाहिँ यसरी चाहिँ जे मन लाग्छ बोल्ने छुट कसैलाई पनि छैन के। अनि यदि यो जातकै कुरा होइन, यो के हो भने लक्ष्मीले चाहिँ यो दुनियाँ कुरा ल्याएर अनि हामीलाई पागल किन बनाउनु, हामीलाई किन यसरी चाहिँ अनि युज गर्नु उनले, जब यो सबै कुरा उनको चाहिँ फेक हो भने अनि चाहिँ फेक कुरा लिएर आएर चाहिँ अनि यहाँ दुनियाँ चाहिँ यो सामाजिक सञ्जाल रङ्ग्याएर चाहिँ दुनियाँ अनि जातीय कुरा जोडेर चाहिँ अनि यहाँ चाहिँ हामीलाई चाहिँ उ गर्न पाइन्छ, धोका दिन पाइन्छ, हामीलाई चाहिँ एउटा बलिको बोक्रा बनाउन पाइन्छ, हामीलाई पागल बनाउन पाइन्छ। अनि अर्को कुरा रह्यो जहाँनिर चाहिँ यो पछिल्लो भिडियो आछ, अनि यो भिडियोमा चाहिँ अनि मलाई यसरी चाहिँ अनि अब प्रयोग गरे, मलाई यो गरे भनेर अनि भनिएको छ। यो कुरा क्लियर हुनुपर्छ, यो कुरा क्लियर हुनुपर्छ कि कसले अनि योजना बनायो होइन, कसले योजना बनायो 10 लाख किशोरसँग असुल गर्नको लागि। अनि भनेपछि त लक्ष्मी त मान्छे त पुरै फेक हो त त्यसो भए होइन। लक्ष्मीले यो पनि स्वीकार गर्नु पर्यो, म मिडियामा आउनुको पछाडि मलाई चाहिँ अनि यसरी योजना बनाएर तिमी मिडियामा आऊ, दलितका नाम जोड, जोडेपछि चाहिँ दलित अधिकार कर्मीहरू दलितहरू आगो हुन्छन्, खन्निन्छन्, अनि त्यसपछि एउटा तिमीलाई सपोर्ट हुन्छ, त्यहाँबाट सामाजिक सञ्जाल उचालिन्छ, अनि त्यहाँबाट विवाहको प्लान गराम, त्यहाँबाट 10 लाख किशोरसँग लिम, अनि तिमीलाई पनि हुन्छ मलाई पनि हुन्छ भनेर कि यो प्लान गरेको हो होइन। यो हो भने लक्ष्मीलाई कारबाही हुनुपर्छ। अनि त्यो जुन जसले चाहिँ अनि 10 लाखको चाहिँ अनि प्लान गर्यो उसलाई कारबाही हुनुपर्छ। अब अनि यदि किशोर सही हो, सत्य हो भने किशोरमाथि चरित्र हत्या अनि यसरी गर्न यहाँ न लक्ष्मीलाई छुट छैन, अनि उसले पनि न्याय पाउनुपर्छ। होइन भने यदि चाहिँ किशोरले सही सत्य माया गरेको हो र ती 3 वर्ष सँगै राखेको हो भने अनि दुनियाँ चाहिँ अनि उसलाई मिडियामा आउन समेत बाध्य किन बनाउने? अनि आज चाहिँ अनि सबै कुरा मैले माया गरेको हो, मैले यो गरेको हो भनेर सबै भन्ने मान्छे अनि हामीलाई चाहिँ के बनाएको? अनि आज चाहिँ अनि दुनियाँको चाहिँ उ गर्ने, अनि यसरी चाहिँ हामीलाई पागल बनाउने, हामीलाई पागल बनाउन अनि उ गर्न पाइने। यहाँ सबै के अरे अनि सबै अहिले त यहाँ त सबै मुछियो, अधिकार कर्मी भनेर भन्दा बित्तिकै अनि यहाँ त मलाई पो लागिराखेको रहेछ यहाँहरूलाई कि यहाँ मलाई पो इङ्गित गरेर तपाईँहरू बोलिराख्ने। सरू सुनार त त्यस्ता अधिकार कर्मीको पर्दाफास गर्ने मान्छे हो, यो कुरा म क्लियर गर्न चाहन्छु। त्यस जसले चाहिँ पैसा खाने, पैसाको लागि चाहिँ अनि यसरी चाहिँ अनि दिदी बहिनीहरूलाई योजना बनाएर अनि उमा मिडियामा ल्याउने, अनि चाहिँ बेहुली बनाएर चाहिँ अनि मन्दिरमा लगेर चाहिँ यति क्यामेरा तेर्स्याएर चाहिँ बाहिर ल्याउने होइन। अनि चाहिँ त्यो कुराको र यदि चाहिँ त्यो प्रयोग हो भने हुन त प्रयोग किन भएको त होइन? लक्ष्मी प्रयोग किन भएको, कसको लागि प्रयोग भएको? जसले जे भन्यो अनि त्यसैको लागि प्रयोग हुने। अरे के अचम्म हो, जसले जे बोल भने त्यही बोल्ने, जसले बेहुली बनेर जा भने जाने, किशोरको बारेमा यो बोल भने बोल्ने, नबोल भने नबोल्ने, यसरी प्रयोग भएर हुन्छ, यसरी प्रयोग भएर हुन्छ लक्ष्मी। यस्तो नगर, मैले फेरि पनि भन्छु लक्ष्मीलाई, यस्तो नगर। तिमी वास्तवमा कहीँनिर तिमी अन्यायमा परेकी छौ, तिमीलाई कुनै अधिकार कर्मीले, कुनै युट्युबरले, कुनै तिमीलाई कुनै एउटा गिरोहले नै तिमीलाई एउटा बाध्यतामा पारेको छ होइन, तिमीलाई परिबन्धमा पारेको छ भने आऊ न, आऊ कि हामी सबैले तिम्रो साथ दिन्छौँ होइन, सबैले हामीले अनि तिम्रो न्यायको लागि बोल्छौँ बहिनी। तर चाहिँ त्यसरी यसरी तिमी प्रयोग नभऊ के, यो लाज भइसक्यो। हेर सामाजिक सञ्जालमा डुङ डुङती गनाइसक्यो के, लास्टै भइसक्यो, एकदमै गाह्रो भइसक्यो के हामीलाई त। अनि गर्दा गर्दा चाहिँ अनि अहिले हामी माथि आरोप आउने, जसले त्यो प्लान गरेका छन् तिनीहरूलाई कारवाही होस्। हुन त जो मान्छे प्रयोग हुन्छ होइन, जो मान्छेलाई यो बोल यो नबोल यो भन्छ त्यो मान्छे आफै आफै फेक हो होइन, यदि चाहिँ त्यो उसले भने अनुसार होइन भने। तर चाहिँ अनि कोही एउटा पीडित जब त्यहाँसम्म पुग्छ भने तर उसलाई पीडित बनाउन त पाइएन नि त होइन, उसलाई अझै पीडित बनाउन त पाइएन नि। ल भन्नुहोस् त। अनि ऊ न्याय खोज्दै गई ल, अनि गइसकेपछि त्यहाँबाट फेरि प्लान गरेर अनि तिमीलाई 10 लाखको उ गरेर, हुन त अब लक्ष्मीको कुरा के कुरालाई विश्वास गर्ने होइन भन्नुहोस् त? विश्वास गर्ने आधारै देख्दिनँ के म त, उनको के कुरालाई विश्वास गर्ने होइन, म त उनको त विश्वास गर्ने आधारै देख्दिनँ उनी बोलेका कुराहरूलाई होइन। अनि के अनि यो यति कुरा तपाईँहरूलाई म के क्लियर गर्न चाहन्छु भने मलाई धेरैले मलाई मेसेज गर्नुभएको छ होइन, अनि हजुरलाई फसाउन खोजेको, म यो विषयमै छैन के, म हजुरहरूलाई यो क्लियर गरिदिन चाहन्छु होइन, म यो विषयमै छैन होइन। जुन बेहुली बन्दासम्मका उनका चाहिँ ती 10 लाखका योजना उनले के के भनिछन् मलाई त थाहै छैन होइन। म त्यस्तो मान्छे होइन कि, म तपाईँहरूलाई यो क्लियर गर्न चाहन्छु, म त्यस्तो नौटङ्की रच्ने र अनि त्यो नौटङ्कीमा सामेल हुने सरू सुनार नै होइन। म त एकदम म क्लियर तपाईँहरूलाई भनिदिन्छु, म त वास्तवमा कोही एउटा पीडित हो भनेर कोही आउँछ भने अनि उसलाई चाहिँ अनि हामी बोलिदिनुपर्छ भनेर हामी बोल्ने हो। तर लक्ष्मीले त होइन हामीलाई त एउटा बोल्दै गर्दाखेरि पनि निल्नु र ओकल्नु बनाइदिन् कि होइन, आफै चाहिँ आएर अनि रुवाबासी गरेर अनि दुनियाँ गरिन् होइन, त्यसपछिबाट अनि अहिले चाहिँ अनि यस्तो बोल्न थालिन् होइन। त्यसो हुँदाखेरि त्यो उनी आफैले जान्ने कुरा हो। अनि र तपाईँहरूलाई म के क्लियर गर्न चाहन्छु, म यत्तिको लागि लाइभमा आएको, मलाई अरू कुरा केही छैन। मैले भनिसकेँ कि अनि जुन एउटा उसले के अरे अधिकार कर्मी अनि 10 लाख भनेर भनेछन्, त्यो सरू सुनारलाई भनेको होइन। यो कुरा तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। अब जसले चाहिँ मन्दिरसम्म लग्यो, जसले क्यामेरा उ गर्यो होइन, जसले जे जे गर्यो त्यो उसैलाई थाहा होला होइन, लक्ष्मीलाई थाहा होला। तर सरू सुनार भनेको एउटा वास्तवमा एउटा पीडितको लागि अनि बोल्ने मान्छे हो। तर यो चाहिँ कुनै प्रपकण्ड राचेर होइन, कुनै योजना बनाएर यो गरौँ भनेर कसैलाई फसाउने मान्छे होइन। र यदि फसाउने मान्छेलाई पनि त्यसको पर्दाफास गर्नुपर्छ। अनि त्यसैले अनि म यही भन्छु, हेर लक्ष्मी, जिन्दगी भनेको धेरै लामो छ हेर, तिमी अहिले 20-21 वर्ष 22 कति वर्ष पुग्यौ हेर, दुनियाँले तिमीलाई हेरेका छन्, तिमी यति राम्रो जिन्दगी छ हेर बहिनी, अझै पनि केही बिग्रिया छैन। तर तिमी अरूको लागि प्रयोग नभऊ, अरूको लागि तिमी यस्तो नगर। हेर त भोलि तिम्रो बाउ आमा आफन्त दाजुभाइ होइन, अनि सबैजनाले हेरिराख्नु भएको छ, सबैजना तिम्रो अनि यो हरेक कुराले गर्दाखेरि कति गाह्रो भएको छ, हामीलाई त गाह्रो भएको छ भने अझै पनि अनि मिल्न सकिन्छ होइन। तिमीहरूको हिजो के अरे सम्बन्ध राख्दै गर्दा किशोर खतिवडा लक्ष्मीले कसैलाई मिडिया राखेर कसैलाई सोधेर राख्या पनि होइन, ती 3 वर्षसम्म चाहिँ के के गरेर बस्यौ होइन, मिलेर बस्यौ कि रोएर बस्यौ कि कति पैसा भ्यायौ कि के खायौ कि के गर्यौ, त्यो कसैले देख्न गएको छ र कोही तिम्रो ढोका ढकढक्याउन गएको थिएन। सम्बन्ध आफू खुसीले राख्ने होइन। र अर्को कुरा म के भन्न चाहन्छु भने यदि विवाहै गर्ने सम्बन्ध हो भने ए बाबा, अनि चाहिँ भेट्दै बित्तिकै हेर्दै बित्तिकै अनि कसैलाई चाहिँ आफ्नो शरीरै सुम्पिन जरुरी त छैन नि त, छ र? कसैले एउटा प्रेम भयो अनि भयो भने मान्छेले एकै रातमा विश्वासै गर्नु त जरुरी छैन त, होइन? उसलाई बुझ्नुपर्छ, अनि ऊ कस्तो हो के हो भनेर उसको बारेमा बुझ्नुपर्छ। अनि सम्बन्ध भनेको, जिन्दगी भनेको, विवाह भनेको अनि त्यो केटाकेटीको खेल त होइन त हो। अनि देखियो, भेट्यो, अनि त्यसपछिबाट आफूले उमा बस के अरे उमा अब आफू बसेको कोठामा ल्यायो, बस्यो, ए बाबा, त्यसपछिबाट अहिले चाहिँ अनि यो अनि दुनियाँ कुराहरू। अनि त्यस हुँदाखेरि किशोरजीसँग पनि मैले धेरै पटक फोनमा कुरा गरेँ, होइन? मैले एकतर्फी आवाज मात्रै उठाएको छैन। किशोरजी आउनुहोस् भेटौँ। जुन दिन लक्ष्मी मेरो अफिसमा आई त्यति बेला पनि मैले किशोरलाई फोन गरेर किशोरजी आउनुहोस् न, लक्ष्मी यहाँ आइछन्, के हो त, तपाईँहरू मिल्नुहोस्, हेर्नुहोस् तपाईँहरू दुईजना मिल्नुभयो भने तपाईँहरू दुईजनाले अनि जे कुरा बाहिर आएछ यो कुरा तपाईँहरू दुईजनाले सुल्झाउने हो, यहाँ चाहिँ अरूले सुल्झाउने होइन, मिल्ने तपाईँहरू हो भनेर मैले किशोरलाई पनि धेरै पटक फोन गरेको छु। तपाईँहरूले सोध्न सक्नुहुन्छ, किशोरजी म तपाईँ अन्यायमा पर्नु भएको छ भने म तपाईँलाई साथ दिन्छु, म धेरै बुझ्ने मान्छे हो, पुरुषका पीडा बुझ्ने मान्छे हो, पुरुषको लागि अनि अन्यायमा परेका पुरुषको लागि मैले धेरै आवाज उठाएको मान्छे हो, मैले उठाएको छु भनेर मैले किशोरजीलाई पनि यो घटनामा 4-5 चोटि फोन गरिसकेँ। के हो त किशोरजी आउनुहोस्, एकचोटि बसेर सल्लाह गरौँ, यहाँ त जातका कुरा जोडिएको छ, एउटा समुदायसँग जोडिएको छ, तपाईँसँग यौन शोषणका कुरा जोडिएछ, उनी यसरी चाहिँ एकहोरो मिडियामा आइरहेछन्, किशोरजी आउनुहोस् भनेर अनि मैले किशोरजीलाई पनि धेरै अनि मैले उ गरिराखेको हो, मैले धेरै पटक उहाँलाई फोन गरे हो, अनि उहाँ आउन चाहनु भएन, अनि पछि बिरामी हुनुभएछ, होइन? मान्छेलाई तनाव हुन्छ, नहुने भन्ने कुरा होइन, अनि मान्छेलाई सबै कुरा फेस गर्न यो सबै कुरा देख्दाखेरि अनि धेरै कुरा मलाई ऊ हुन्छ। अनि अर्को कुरा चाहिँ जुन मलाई एकजना भाइले भन्नुहोस् सिख्रीको कुरा के हो भन्नुभएको छ, अनि अब त्यो कुरा चाहिँ अब लक्ष्मीले जानुन् होइन। अब त्यो जुन मिडिया होइन जसले चाहिँ अब त्यो मन्दिरसम्म लैजानु भयो होइन, अनि उहाँले चाहिँ अब मलाई के भन्नुभएको छ भने जुन सिख्रीको कुरामा चाहिँ अनि अब मेरो घाँटी रित्तै भयो भनेर चाहिँ मैले अनि लक्ष्मीलाई सपोर्ट गर्न दिएको हो दिदी होइन भनेर उहाँले भन्नुभएको छ। अनि त्यो कुरा पनि हामी क्लियर गर्छौँ होइन। अनि अब त्यो मैले उनलाई त्यस्तो पर्छ भनेर दिएको होइन भनेर समथिङ एकजना बहिनीले चाहिँ मलाई भन्नुभएको छ, जसले लक्ष्मीलाई जसले सपोर्ट गर्नुभयो, अनि अब म विवाह जस्तोमा घाँटीमा मेरो घाँटी रित्तै भयो भनेर मैले लक्ष्मीलाई सिख्री दिएको भनेर भन्नुभएको छ होइन। अब तर चाहिँ लक्ष्मीले भनिछन् अब यो सिख्री किन दिएको भनेर ती कुराहरू पनि अनि आउँछन् होइन। तर मैले के भन्छु भने लक्ष्मीले बिना आधार होइन यसरी चाहिँ अनि यो दुनियाँ उ गर्नुभन्दा एकचोटि बरु यो कुरालाई साम्य बनाएर मिल्दा राम्रो होला के होइन। र अर्को कुरा म फेरि पनि अन्तिममा तपाईँहरूलाई के भन्छु भने मैले हरेक कुरामा जात जोडेको छैन, म तपाईँहरूलाई यो क्लियर गर्छु। सामाजिक सञ्जाल हो, चलाउने मान्छेले राम्रोसँग चलाउनुपर्छ। मैले पनि सामाजिक सञ्जाल चलाउँछु, म बोल्दा मैले पनि राम्रोसँग बोल्नुपर्छ। मैले तपाईँहरूलाई यो कुरा क्लियर गर्छु। एउटा कुरो के हो भने जातकै नाममा मान्छे मार्ने छुट छ होइन, जातकै नाममा विभेद गर्ने छुट छ होइन सबैलाई। तर मैले जातीय विभेदको बारेमा आवाज उठाउँदा जातीय कुरा कसरी हुन्छ, यो कुराको जवाब दिनुहोस् त तपाईँहरू। जातकै नाममा चाहिँ नवराजहरूलाई मार्न पाइने, जातकै नाममा चाहिँ अनि अङ्गिरा पासीहरूलाई चाहिँ बलात्कार गर्न पाइने होइन, जातकै नाममा चाहिँ अनि धेरै हाम्रा दिदी बहिनीहरूलाई चाहिँ भुँडी बोकाएर अब त्रिशुलीमा फाल्न पाइने, जातकै नाममा चाहिँ अनि विवाह गरिसकेपछि यो दलित हो भनेर चाहिँ सासू ससुरा मिलेर मार्दिन पाइने होइन। तर मैले आवाज उठाउँदाखेरि जातीय कुरा कसरी हुन्छ? तपाईँहरू जस्तो सामाजिक सञ्जाल चलाउने सबै मान्छेहरूले यो कुरा बुझ्नुहोस् के, मैले हरेक कुरामा जातको कुरा गरेको छैन, तर जातकै कारणबाट चाहिँ अनि हुने विभेदको बारेमा म बोल्न नपाउने, हामी बोल्न नपाउने, हामीले जातीय विभेद सही रहनु पर्ने हो, जे जे भने पनि सही रहनु पर्ने हो। मैले आवाज उठाउँदाखेरि चाहिँ अनि ऊ हुने जातीय कुरा हुने, जब चाहिँ लक्ष्मी आफैले मलाई दलित भनेर छोड्यो भनेर भनिछ त, अनि यो कुरा तपाईँहरूले सुन्नु भएको छैन? अनि त्यो कुरामा हामी बोल्दा गलत भइयो, गलत उथि त हामीलाई गलत बनाउन पाइन्छ? अचम्म कुरा गर्नुहुन्छ। अनि सबै कुरामा जातको कुरा गरिएको छ, हरेक घटना हेरेको छु मैले, सामाजिक सञ्जालमा होस् या चाहिँ अनि अन्य उमा चाहिँ धेरै मलाई चाहिँ अन्य समुदायको दाजुभाइहरूले सपोर्ट गर्नुहुन्छ, गर्नु भएको छ। म कहिल्यै पनि अनि जहाँनिर चाहिँ जातका ऊ छन्, जातसँगै जातीय विभेद छन्, छुवाछुत छन् र त्यसले निम्त्याएका घटनाहरू छन्, अनि चाहिँ त्यो कुराहरू चाहिँ ऊ हुन्छन्, ए को यो शोभा भाइगिरी, कसले 2 लाख मागेको? मैले तिमीलाई यही कुरा क्लियर गर्दैछु, बुझ्यौ? अनि 2 लाख माग्ने कुन अधिकारकर्मी हो, कुन मिडियाकर्मी हो, त्यसको पर्दाफास गर्नुपर्छ, त्यसलाई ल्याउनुपर्छ। अनि हामी त त्यसको पक्षमा छौँ। यो कुरा चाहिँ राम्रोसँग बुझ्नुहोस् र म त्यसैको लागि लाइभमा आएकी छु। अधिकारकर्मी भनेर सरु सुनार अधिकारकर्मी मात्रै छ, यो मलाई भनेको होइन। म यो घटनामा छँदा पनि छैन र यस्ता नौटङ्कीहरूलाई हामीले छोड्दा पनि छोड्दिनौँ। यो कुरा विचार गर्दा हुन्छ। प्रयोग गराउने, प्रयोग हुने, सामाजिक सञ्जालमा चाहिँ जे पायो चाहिँ अनि नौटङ्की गर्ने, हामीलाई पागल बनाउने होइन, हामीलाई दुनियाँ गर्नेलाई अनि चाहिँ त्यो कुराको चाहिँ क्लियर गर्नुपर्छ, क्लियर गर्नुपर्छ। अनि मैले अन्तिममा भन्छु, हेर लक्ष्मी, तिमीलाई चाहिँ जसले प्रयोग गर्यो होइन, तिमी जसको लागि प्रयोग भयो, अब धेरैजनाको लागि प्रयोग नभऊ, जसले तिमीलाई चाहिँ 10 लाखको काण्ड बनायो, अनि जसले चाहिँ तिमीसँग 2 लाख माग्यो, जसले तिमीलाई चाहिँ गहना दिएर चाहिँ पुर्यायो, यो कुरा चाहिँ तिमी आऊ, तिमी आऊ, सबैको सपोर्ट छ। यहाँ चाहिँ कसैको जिन्दगी बर्बाद गरेर कसैको चरित्रमा दाग लाउने अधिकार छैन नि त। चाहे किशोरजीको चरित्रमा दाग लाउने होइन, लक्ष्मीको उमा दाग लाउने त्यो अधिकार कसैलाई छैन के। तर लक्ष्मी एकदमै धेरै प्रयोग भयो, धेरै प्रयोग भयो बहिनी। अनि एउटा हिसाबले तिमी हाम्रो बहिनी हौ, त्यसैले पनि हामीलाई तिम्रो एउटा सही कदमको लागि हाम्रो एउटा साथ छ। र त्यस्ता अनि जो पीडितहरू जहाँ आउँछन् र आउने मान्छेहरूलाई अझै पीडित बनाएर होइन, अझै पैसा लिने, अनि अझै अनि यो उ गर्ने होइन, अनि यो दुनियाँ गर्ने, अनि त्यो जसले चाहिँ 10 लाखको चाहिँ तिमीलाई योजना बनायो, तिमी आऊ आऊ, हामी साथ दिन्छौँ। को त तिमीलाई प्रयोग गरेर अनि 10 लाख अनि तिमीसँग चाहिँ किशोरसँग असुलेर 2 लाख अनि खाने मान्छे को हो? त्यो त अपराधी हो नि त होइन। त्यो त तिमीलाई चाहिँ अनि नाटक गरेर तिमीलाई मन्दिर जाऊ अनि यो हुन्छ भनेर तिमीलाई त्यो गर्ने त त्यो त एक नम्बरको अपराधी हो। हेर, प्रयोग त तिमी भयो, हुन हुन्थेन होइन, तर जसले जे भन्यो, जसले जे नाटक गर भने त्यही गर्यो, जसले जे बोल भने त्यही बोल्यो, तिमी प्रयोग त भयो, तर तिमीलाई प्रयोग गरेर योजना बनाउने ग्याङ पनि एकदमै ठुलो चाहिँ गलत अपराधी हो र त्यसलाई चाहिँ छोड्नु हुँदैन। अनि त्यसको लागि पनि हामी साथ छौँ र मैले यति कुरा भन्नको लागि चाहिँ म लाइभमा आएकी हुँ।